मन्थली नगरपालिकामा पर्ने बढी मुहान, ओढारे र राम्चेका 250 घर परिवारका मानिस वर्षौंदेखि तामाकोशीको पानी बोकेर प्राण धानिरहेका छन्। राजनीतिक पार्टीहरूले खानेपानीको नाममा राजनीति मात्र गरेको र खानेपानीको समस्याप्रति कहिल्यै चासो नदिएको स्थानीयको गुनासो छ। चुनावको बेला सबै पार्टीका नेताहरू आएर आफू र आफ्नो पार्टीलाई भोट दिएमा खानेपानी ल्याइदिन्छु भनेर भोट माग्ने, तर जितेर गइसकेपछि सांसद र नेताहरू त्यस ठाउँमा फर्केर नआएको स्थानीयको गुनासो छ।
नेताको काम ढाँट्ने हुन्छ क्यारे, खालि ढाँट्ने हुँदैन भन्दै भन्नुहुन्न, हुन्छ हुन्छ हामी तपाईँको काम पुरा गरिदिन्छौँ, पुरा प्रयास जारी राखेका छौँ भन्नुहुन्छ, तर उहाँले काम कहिले गर्नुभएको छैन।
माओवादीका नै आए, अब चाहिँ नि एमालेका नै आए, काङ्ग्रेसका नै आए, सबै आएछ।
सबैले पानी ल्याइदिन्छु भनेको थिए।
सबैले पानीकै हाम्रो चाहिँ यो गाउँको हाम्रो चाहिँ वास्तविक कुरो चाहिँ पानीकै हो। हामीले माग, हाम्रो माग पानीको। सबैले ल हुन्छ हुन्छ भने अब चाहिँ भोट दिएर पठाएपछि यो कुरो हाम्रो अहिलेसम्म काहीँ केही हुँदै भएन।
खानेपानीको समस्याले स्थानीयको जीवनयापन नै कठिन बनिरहेको छ। पानीको अभावमा त्यहाँका कृषकहरूले गाई बस्तु नै पाल्न छाडेपछि मलको कमी हुँदा त्यस क्षेत्रमा अन्नबाली उब्जाउ समेत घट्दै गएको छ। बिहान उठ्ने बित्तिकै त्यहाँका बुढापाकादेखि बालबालिकासम्म खानेपानी लिन तामाकोशीमा झर्छन् अनि पानी लिएर घर पुग्दा आधा दिन घट्किसकेको हुन्छ।
पानी जाँदा 2-3 घन्टा लाग्छ अनि पानी लिएर आउँदा आउँदा ढिलो हुन्छ। स्कुल जान नि भ्याइँदैन।
पानी लिन गयो, बिहानदेखि गएको दिउँसो पनि कहिले बिसन्चो आए पनि त्यही पनि यो आए पनि आइपुग्दैन। बिसन्चो नआएदेखि सुसु आयो भने आयो, बिसन्चो आयो भने भरे बेलुका 2-3 घन्टा पनि बित्छ।
कोसीबाट हामी चाहिँ अब यत्रो बिहानदेखिका मान्छे अहिलेसम्म हामी पानी लिएर आउने यस्तो भएछ। हामी अहिलेसम्म कोसीको पानी बोकेर खेपेर खाइरहेको छौँ। घरको केही काम पनि भ्याइँदैन, न बस पाल्नु भ्याइन्छ। हामीले यो पानीको अभावले न कुनै बस पाल्न भ्यायौँ, न केही गर्न भ्यायौँ।
असार र साउन 2 महिना पानीको मूल फुट्ने त्यस ठाउँमा 2072 सालको भूकम्पपछि पानीको मूल त के आकाशे पानी समेत पर्न छाडेपछि त्यहाँको बस्ती नै सुक्खा र उजाड बन्दै गइरहेको छ। हुन त त्यस ठाउँमा खानेपानी व्यवस्थापनको लागि बजेटै नपरेको र योजना नबनेको पनि होइन। तामाकोशीको पानी लिफ्ट गरेर त्यस बस्तीमा पुर्याउने उद्देश्यले विक्रमसम्म 2062 सालमा गाविसको बजेटबाट इनार खनिएको थियो भने 2067 सालबाट गरिबी निवारण कोषको आर्थिक सहयोगमा सामुदायिक विकास समाज नामक स्थानीय संस्थाले लिफ्टिङको काम गर्दै आएको छ। तर 7 वर्ष बितिसक्दा पनि खानेपानी बस्तीमा पुग्न सकेको छैन। गरिबी निवारण कोष मार्फत 60 लाख रुपैयाँ बजेट सकिँदा पनि पानी बस्तीमा पुर्याउन नसकेपछि सामुदायिक विकास समाज पनि योजना अलपत्र छाडेर पन्छिन खोजिरहेको छ। भटौली मात्र होइन, रामेछाप जिल्लाको पकरबास र चिसापानी गाविसमा समेत खानेपानीको त्यस्तै हाहाकार छ। माउन्टेन टेलिभिजनका लागि रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट।